हेलो अनि नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी भोलि तिजको दर खान लागेको अनि तिजको दर खानालाई आज हामी यहाँ दाउरा खोज्न आएको। दाउरा खोज्दाखेरि चाहिँ यसरी यस्तो हालतमा छ सबैजना। उता आन्टीले चाहिँ यसलाई सिकाइरहेछ अनि दिदी चाहिँ यता पुरै, दिदी चाहिँ फेरि डनै हो नि त। हामी चाहिँ सबैजना यहाँ दाउरा बटुलिरहेछौँ भोलिको लागि। दिदी त यहाँको मान्छे यहाँ उतितिर पुग्यो।
दाउरा कता राखेको?
स्टे ट्युन है, स्टे ट्युन। भोलि दर खाने, त्यही भएर अहिले दाउरा टिप्न आएको। आन्टीको हालत।
अनि यो त नि यो हँसियाले काटे पो हुन्छ त।
एउटा उ त्यहाँ माथि फेरि माथिबाट अर्डर हानिरहेछ एउटाले चाहिँ।
मैले यहाँ यत्रो गरिसकेँ।
मेरो त झन् कामै छैन।
त्यो दाउरा टिपेर एक ठाउँमा राख। मैले यत्रो हुँदै काम छैन र त्यहाँ हेर।
मेरो त कामै छैन, यिनीहरू ओसार्ने मात्र हो, कामै छैन। म यस्तो हालतमा छु, अब काम गर्नु पर्दैन, खालि यिनीहरू ओसार्ने मात्र हो।
चाहिँ भोलि हामी दर खाने प्रोग्राम छ, त्यही भएर हाम्रो चाहिँ ग्यास छैन।
ग्यास त छ,
ग्यास त छ कि, तर त्यति धेरै खाना पकाउनलाई ग्यास अझ भन्दैछु कि अनि त्यति धेरै खाना पकाउनलाई अलिक ग्यास पुग्दैन, ग्यासको सर्टेज छ। अनि त्यसपछि बजेट पनि म्यानेज गर्नुपर्छ, हामीसँग धेरै बजेट छैन। अनि उहाँहरू चाहिँ झगडा गर्दै हुनुहुन्छ, किन चाहिँ थाहा छैन। ल है, उहाँहरू चाहिँ देउरानी जेठानी जसरी झगडा गरेर राख्नु भएको, खै के नपुगेर हो त्यो चाहिँ थाहा भएन। आन्टीले तल काटिराख्नु भएको छ। अनि हामी भोलि उहाँ चाहिँ एकदम
कहाँ एम गर्छ अनि कहाँ पठाउँछ? भाग्ने उसै त्यहीँ पुग्छ त, म के गर्नु?
यो दाउराले भोलि खाना पाक्ला कि नपाक्ला चाहिँ थाहा छैन, किनकि चिसो छ, पानी परेको थियो हिजो अस्तिदेखि। के भयो अरे? त्यो चाहिँ हाम्रो हेल्प पोस्ट।
अघिको त कति उयो भएको, यिनीहरू त कति साह्रो।
छोडै फेरि छोडै।
एकछिन न, म चाहिँ
जियो रे बाहुबली गली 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 जियो बाहुबली। हाँसो ल है ल।
बाहुबली।
वाह।
आयो, यो कस्तो साह्रो भएको।
कटप्पा, म चाहिँ बाहुबली हो, ऊ मेरो कटप्पा चाहिँ उता छ।
कटप्पा।
यति दाउरा भाँच्न नि यार।
यी यसरी फाल्छ।
तर बाहुबली त कालो आयो।
बाहुबली कालो भयो यो।
मान्छे चाहिँ हुन्न, त्यो त चिसो छ।
लामखुट्टेले टोक्दियो यार।
मेरो भोइस चाहिँ फेरि एकदम नराम्रो छ है फेरि।
यो मुनिको त क्या भारी रहेछ यार यो त।
हो र, कति केजी रहेछ?
छ होला नि।
बहिनी तर
हँसिया धेरै भएर क्या यो चाहिँ।
उहाँहरू चाहिँ एकदम फेरि काम गर्ने मेहनती मान्छेहरू हुनुहुन्छ कि, किनकि भोलि खाना पाउँछ अनि काम गर्नु परेन।
भोलि खानालाई आज 10,000को सपिङ गरेर आएको।
आज हामी 10,000को सपिङ गरेर आएको, यो कुरा चाहिँ भन्नुहुन्न हामी। वाह, थाक्यो? यो हान्न लाग्यो के मलाई? हो।
छैन।
त्यो मुनि मुनिको होइन कि अलिक उता उताको गर। आन्टी चाहिँ फेरि एकदम मेहनती हुनुहुन्छ कि, आन्टीले भोलि यस्तो मिठो पुलाउ पकाउनुहुन्छ नि, त्यो पुलाउ खानालाई हामी आतुर भइसक्यौँ। आन्टीले पुलाउ र मासु चाहिँ एकदम मिठो पकाउनुहुन्छ, तर आन्टीलाई हामी हेल्प गर्छौँ।
होइन होइन आन्टी?
हेल्प हेल्प।
यो बाहुबलीले दिएको पनि दिएपछि ऐ अब लिनै पर्यो। उइ उइ उइ।
बाहुबलीको।
ल कटप्पा भात, ल कटप्पा भात।
यो त भाँचेकै छ त नि।
ल है, 1 2 3 गो।
लिँदिनँ।
उहाँहरू चाहिँ फेरि कुकुर बिरालो जस्तै हो है, बेला बेलामा चाहिँ
आफै आएर फाल हजुर, हामी यहाँ बिजी छु।
आफै आएर फाल हजुर। कति शुद्ध नेपाली बोल्छ फेरि। मिताको हो
हाम्रो अब पार्टी त
उसमा कम त बलियो छ र।
भदौमा नि पार्टी, असोजमा नि पार्टी, कार्तिकमा चाहिँ हुन्न कि क्या है हाम्रो पार्टी?
दिदी भयो।
भयो, सक्यो।
कार्तिकमा कसैको बर्थडे छ? छैन है। कार्तिकमा चाहिँ पार्टी हुन्न।
मेरो भोइसलाई चाहिँ अलि
आयो।
के आयो?
This is our final destination, दाउरा।
है त्यहाँदेखि दाउरा ल्याउँदा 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 ए म चाहिँ फेरि हिँड्न जान्दिनँ, म भ्यात्याङ भुत्याङ गर्छु। उयो सबै सुमिताले ल्याएको दाउरा है, देख्नुभयो होला कति लिएर आएको थियो भनेर त भर्खरै।
मैले थुपारेर त हो नि फर्स्टमा।
ओ सुमिताले थुपारेको दाउरा हो यो।
त्यसले त मैले थुपारेको माथि त्यो अलिकति थपेको।
कुन चाहिँ अलिकति थपेको?
त्यो
ल है ल
तैँले सकाइसकेको थियो होइन, यसमा अलिकति मात्रै बाँकी थियो,
मैले ओसारे होइन त यो सबै
ल है, कसले जित्छ है?
अलिकति मात्रै थियो होइन, अनि मैले यहाँ थुपारेँ होइन,
त्यति थुपारेर हेर्दा मैले ओसारेको कति धेरै।
यिनीहरू त भविष्यमा देउरानी जेठानी हुनुपर्छ।
हामी यहाँ
खाने कार्यक्रममा यहाँ हामीहरू चाहिँ पकाउँदैछ। खै स्वयंसेविका दिदीहरू त हराउनु भयो, उता दाईहरू चाहिँ खसी भुत्लाउँदै हुनुहुन्छ। यता बाबु हेलो हेलो नमस्कार गर्नु, ओ नमस्कार गर्नुभयो है। खै माया गरेको दिदीलाई। यहाँ चाहिँ यसरी पकाउँदैछ, यस्तो छ अहिलेको कन्डिसन, यस्तो छ। दाइहरूले चाहिँ बाख्रा काटेर नि यस्तो पारिसक्नुभयो सबैजना। यता अर्को भगवतीको बुढा, यता अर्को दाइहरूले चाहिँ काटेर नि रेडी पारिसक्नुभयो। अब पकाउन बाँकी। भरे यसरी रेडी हुँदैछ है।
भने हामी मोटी भ्याट
यसरी कोही यस्तो सबैको टाउकोमा उठ्छ, मेरोमा मात्र छैन, मेरोमा छैन।
दुईटा थियो निकालेको दुईटा थियो यहाँ।
यिनीहरू सबैको टाउकोमा यो के हो के हो। हामी चाहिँ दर खानको लागि रेडी भइसक्यो, रेडी भइसक्यो।
पानी परेर भिज्यो,
यस्तो छ यता।
बत्ती अफ भएर कट्यो।
हामी चाहिँ अब रेडी भइसक्यो, यता सबैजना रेडी भइसक्यो। अँधेरो आउँदो रहेछ। हामी चाहिँ हिजो सरको बर्थडे थियो, अनि आज चाहिँ हामी सबैजना मिलेर सरलाई बर्थडे सरप्राइज दिन लागेको। हिजोको साटो अब केक काट्न लागेको हामीहरू मिलेर। हामी चाहिँ भित्र जान्छौँ अफिस रुमभित्र होइन, सरलाई सरप्राइज। Let's go. सबैजना रेडी भइसक्यो। यस्तो
तर मेरो छोरा चाहिँ यस्तो हालतमा छ,
मामी हो हजुर।
लुगाभित्र राम्रो छ।
अनि हामी चाहिँ अब भित्र जाने। सरलाई चाहिँ बर्थडे केक है यो चाहिँ। ल ह्याप्पी अँधेरो आयो, लाइट बाल्नु न कसैको मोबाइलबाट।
लाइट आउँछ हामी गर्ने।
बर्थडे पार्टी भन।
अब बोल्न सक्ने भएपछि केक नकाटेर सुखै छैन।
त्यही त होइन।
बोल्न नसक्ने भएर पो त होइन।
यता जानुपर्छ, यसो यता फर्केर
आन्टी एकचोटि सिस्टरलाई त्यहाँबाट
बस्दा नि हुन्छ होला त। बस्नु न।
ए छ नै बज्यो। ताली बजाउने। बर्थडेमा एटेन्ड हुनुभएको सबैलाई ह्याप्पी बर्थडे। स्नोफल।
ढिला भए पनि हुन्छ नि।
यता चाहिँ हाँसिरहनु भएको छ, यता सिस्टरको फेरि छुट्टै सेल्फी छ। कति राम्रो हुनुभएको छ सिस्टर चाहिँ। यहाँ दर खाने कार्यक्रम त सुरु भएर सकिन लागिसकेको छ है।
उता जानु न, म फोटो खिच्छु कि। यता आउनु न फोटो।
कुकुरले, कुकुरले।
हो र? होइन, यहाँ छ। आउनु न।
जम्मा।
आन्टी निमा खाना।
हाम्रो यहाँ दर कार्यक्रम चाहिँ एकदम रमाइलो हुँदैछ। सरले पनि धेरै नाच्नुभयो, पुन्टेले पनि नाचिहाल्नुभयो, मिसले पनि, आन्टी, चिजा दिदी, सर हुनुहुन्छ, यता चाहिँ सिस्टर, अनि म यहाँ।
अफिसमै छौँ है, अफिसभित्र भइरहेको छ हाम्रो कार्यक्रम चाहिँ।